लमजुङका कृषकहरूले यस वर्ष उत्पादन गरेको सबै अलैँची बिक्री भइसकेको छ। कृषकले उत्पादन गरेको अलैँची प्रति किलो 500 देखि 640 रुपैयाँमा बिक्री गरेका छन्। जिल्लामा गत वर्ष 750 क्विन्टल अलैँची उत्पादन गरेका कृषकहरूले यस वर्ष 1250 क्विन्टल फलाएर बिक्री गरेका हुन्।
धेरै सालपछि लमजुङमा उत्पादन वृद्धिसँगै किसानहरूले अलैँचीबाट मनौती आम्दानी गर्न सफल भएको छ। मूल्य कम भए तापनि अहिले हाल आएर उत्पादन वृद्धि भएको छ र उत्पादन गत वर्षको तुलनामा झन्डै लेप्पर नै उत्पादन वृद्धि भएको छ। पहिला गत साल 80 मेट्रिक टन उत्पादन भएको थियो भने अहिले 200 मेट्रिक टन उत्पादन भएको छ। लमजुङ जिल्लामा मात्रै 13 करोडभन्दा बढी चाहिँ अलैँचीबाट लमजुङका किसानहरूले मनौती आम्दानी लिन सफल भएको छ।
महासंघका अनुसार गत वर्ष अलैँची बिक्रीबाट लमजुङका किसानले 5 करोड मात्र आम्दानी गरेका थिए। गत वर्षको तुलनामा अलैँची किसानले यस वर्ष 7 करोड बढी आम्दानी गरेका हुन्। मूल्य घटबढका कारण अलैँची कृषकले सोचे अनुरूप आम्दानी लिन भने यस वर्ष पनि सकेनन्। अलैँची व्यवसाय महासंघका प्रदेश अध्यक्ष तामाङका अनुसार जिल्लामा 1050 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिए पनि 737 हेक्टर क्षेत्रफलमा मात्र अलैँची उत्पादन हुँदै आएको छ। लमजुङको एक नगरपालिका र 4 गाउँपालिकामा गरी 5 स्थानीय तहमा अलैँची खेती गरिँदै आएको छ। यस वर्ष दोर्दी गाउँपालिका 8 खिन्चोकका किसान मनबहादुर तामाङले सबैभन्दा बढी 8 क्विन्टल अलैँची उत्पादन गरेका छन्। छिनखोलाका लालबहादुर तामाङले 5.5 क्विन्टल, छिनखोलाकै ख्यावा लामाले 4.5 क्विन्टल, घेर्मुको डिलमाया गुरुङले 4.25 क्विन्टल अलैँची उत्पादन गरेका छन्। जिल्लामा साउनी, डम्बरसाई, जिरमले, रामसाई, गोलसाई जातका अलैँची खेती गरिँदै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण अलैँची जोन लमजुङले जनाएको छ। हाल नेपालमा 42 जिल्लामा अलैँची खेती विस्तार भएको छ भने विभिन्न क्षेत्रमा अलैँचीको आकर्षण थप बढिरहेको छ। नेपालमा उत्पादित अलैँची अब आफ्नै ट्रेडमार्क मार्फत तेस्रो मुलुक पठाउने तयारी व्यवसायीहरूले गरिरहेका छन्। अलैँची निर्यात गर्नका लागि तेस्रो मुलुक बङ्गलादेशसँग छलफल भइरहेको अलैँची व्यवसाय महासंघ गण्डकी प्रदेशका अध्यक्ष तामाङले जानकारी दिए। अलैँची व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने भएकाले गाउँ गाउँमा सहरमा पसेका समेत आफ्नै गाउँ फर्किएर अलैँची खेती गर्न थालेका छन्। पछिल्लो समय लमजुङ अलैँचीको हब जिल्लाको रूपमा समेत परिचित भएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।